सीमा विवाद त कहाँ छैन? चीन र भारतको बिचमा सीमा छ, मुठभेडै भएको छ।
हामीले सेना देख्ने भन्ने हजुर भन्नु।
सुन्नु सुन्नु सुन्नुहोस्, चीन र भारतको बिचमा मुठभेडै भयो, सेनाको बिचमा कुटाकुट भयो भन्दाखेरि अब त्यहाँ सीमा विवाद छ। सीमा विवादलाई हामीले सेनाको मार्फत होइन, शान्तिपूर्ण रूपले वार्ताद्वारा समाधान चाहेको छ नेपालले। त्यसमा हाम्रो सीमा मिचिनु हुनु भन्ने हाम्रो अडान छ। त्यसको समाधान चाहिँ सेनाको प्रयोगबाट होइन, त्यसको
होइन,
तपाईँले नि सुरक्षाको कुरा
समाधान
प्रतिपक्षले सीमा
गर्नुभएको छ।
सुन्नुहोस्
सुरक्षाका लागि सेना परिचालन गर्नुपर्छ भनेर भन्न किन सक्दैन आज?
होइन। अहिले सीमा तपाईँले हामीले जे कुरा गर्नुपर्छ प्र्याक्टिकल कुरा गर्नुपर्छ। सीमा विवाद पाकिस्तान र इन्डियाको बिचमा छ, चीन र भारतको बिचमा छ, चीन र रुसको बिचमा छ। त्यस्ता समाधानहरूको सकेसम्म वार्ताको माध्यमद्वारा समाधान खोज्नुपर्छ। नेपालले वार्ताको माध्यमबाट समाधान खोजिरहेछ, त्यो ठिक छ।
भनेपछि एमाले डराउँछ आजको दिनमा
अनि पछि
होइन होइन होइन, यो उब्रन ठेउला त आइज कुस्ती खेल्न जाउँ भनेर गर्ने जस्तो निर्णय हो र यो होइन।
सिमानामा आर्मी चाहिँ तैनात गर्नुपर्छ सीमा सुरक्षाको लागि भने भारतसँग तपाईँहरू चाहिँ
तपाईँले कसैले मलाई चाहिँ त्यो प्रोभोक गर्छु भन्ने नसोच्नुहोस् न। यो केटाकेटी खेला हो, सेना प्रयोग गर्ने, सेना लडाइँ सुरु गर्ने भने सीमा सुरक्षा त गरिरहेको छ नि सेनाले।
होइन, सीमा सुरक्षाको लागि सिमानामा तैनात सशस्त्रले गरिरहेछ आज।
सुन्नुहोस्, तपाईँले के इन्टरनेसनल नियम छ, तपाईँले सीमामा सर्टेन किलोमिटरभित्र कहाँ कति सेना राख्ने भन्ने त्यसको एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ। हाम्रो नेपाली सेना त्यही मापदण्ड अनुसार बसेको छ। सीमा सुरक्षाको लागि हामीले हाम्रो सशस्त्र प्रहरीलाई खटाएको छौँ, तर परेको बेला सेना कहाँ प्रयोग गर्ने भन्ने आवश्यकता पऱ्यो भने त नेपाल सरकारले संविधान अनुरूप गरिहाल्छ। तर न्यु खोज्दै झगडा गर्दै हामी चाहिँ लड्न तयार छौँ भन्ने त होइन नि।
अन्तिम।
सकिन्छ भने सेनाको सङ्ख्या घटाउने होइन, घटाउनुपर्छ भने पनि त्यो राष्ट्रिय सुरक्षा परिषदमा छलफल भएर देशको समग्र सुरक्षा प्रणालीमा हामीलाई चाहिने सङ्ख्या कति हो यकिन गरेर एउटा गहनताका साथ बढाउने अथवा घटाउने, घटाउने मात्रै नभन्नु, घटाउने अथवा बढाउने भन्ने कुरामा त्यसरी निष्कर्षमा पुग्ने हो। तर जहाँसम्म छ भने सकिन्छ भने अब अहिलेसम्म त मेरो एउटा मान्यता छ, प्रदेश सरकारहरूले आफू हुनुको औचित्य अहिलेसम्म साबित गर्न सकेका छैनन्। त्यसैले सकिन्छ भने जनप्रतिनिधिको सङ्ख्या घटाउँ। प्रदेशभन्दा अगाडि त म भन्छु जिल्ला समन्वय समितिहरूको काम भएन, जिल्ला समन्वय समिति घटाउँ। त्यतिले नि खर्च धान्न मुस्किल छ भने भोलि सङ्घीयताको स्वरूपको बारेमा पुनर्विचार गर्न सकिन्छ होइन। यो प्रदेशको संरचना हामीले धान्न सक्छौँ कि सक्दैनौँ, यसको उपादेयता भयो कि भएन भनेर भोलि सोच्न सकिन्छ। अहिले त हामीले त्यसलाई सफलै पार्न खोज्ने हो, तर साँच्चै मुलुकले धान्न सक्ने अवस्था आएन भने तीन तहको सङ्घीयताभन्दा दुई तहको सङ्घीयता मात्रै पनि उपयुक्त हुनसक्छ कि भनेर छलफल गर्न सकिन्छ। छलफल त अहिले पनि गर्न सकिन्छ, संविधान सुधारका कुराहरू उठेकै छन्। तर सेना भनेको यसरी छलफल गर्ने, यो यसरी घटाउनु र बढाउनुपर्छ भन्ने विषय होइन। सेना भनेको जबसम्म स्वाधीन नेपाल हामी राख्छौँ, हामीलाई स्वाधीन नेपाल चाहिन्छ भन्ने फिलिङ जबसम्म हुन्छ त्यस बेलासम्म एउटा स्वाधीन देशको स्वाधीन सेना त हुन्छ नि। त्यसैले नेपाली सेना चाहिन्छ। नेपाली सेनालाई तपाईँले हो, संसारका कतिपय देशहरूले आफ्नो सेना घटाएका छन्, जस्तो चीनले घटाएको छ, अरू पनि देशहरूले घटाएको छ, तर सँगसँगै आधुनिकीकरण पनि गरेको छ, उनीहरूलाई इक्विप्ड गरेको छ। हात हतियार एउटा नयाँ होइन अणु बमदेखि लिएर नयाँ नयाँ पनडुब्बीदेखि लिएर नयाँ नयाँ फाइटर प्लेनदेखि लिएर ड्रोनदेखि लिएर त्यो कुराले सुसज्जित बनाएको छन्। हामीले सेना बनाउने भएको भनेको कसैमाथि आक्रमण गर्न होइन, हाम्रो भूगोलको रक्षा गर्न। परिआएको बेलामा देशभित्र हुने विग्रहहरूलाई जस्तो हामीले त भोग्यौँ नि, आन्तरिक रूपमा पनि द्वन्द्व भोग्यौँ, भोलि त्यस्तो द्वन्द्वहरूलाई परिआयो भने त्यस्ता द्वन्द्वहरूलाई सकेसम्म त्यस्तो उत्पन्न हुनै नदिने, उत्पन्न भएको खण्डमा त्यो द्वन्द्वलाई नियन्त्रण गर्न पनि सेना चाहिन्छ।
तर अमेरिका चाहिँ नेपालमा सेनाको सङ्ख्या घटाउन चाहन्छ।
त्यसैले सेना राष्ट्रिय सुरक्षाको लागि चाहिन्छ।
डोनाल्ड लुको अहिलेको चाहिँ सहायक विदेश मन्त्री अमेरिकाको डोनाल्ड लुको नेपाल आगमनको मुख्य उद्देश्य पनि सेनाको सङ्ख्या घटाउने भनेर पनि त बहस सुरु भएको छ।
नेपालको सेना कति राख्नुपर्छ, कति सङ्ख्यामा राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा डोनाल्ड लूले निर्णय गर्ने होइन, नेपालको सरकारले निर्णय गर्ने।
दबाबमा त अमेरिकाको दबाबमा त एमाले पनि आउँछ, काङ्ग्रेस आउँछ, माओवादी आउँछ, को बाँकी रहेछ नेपालमा?
छोड्नुहोस्, पर्दैन, छोड्नु आउँदैन। यस्तो कुरामा दबाब होइन, यस्तो कुरामा दबाबमा पर्नु हुँदैन। नेपालको सेना परिचालन गर्ने नेपालको सरकारले हो, नेपालको संविधान अनुरूप नेपाली सेना परिचालित हुन्छ। नेपाली सेनालाई के गर्ने, कसरी राख्ने, कहाँ खटाउने, कति सङ्ख्या राख्ने, बढाउने घटाउने, यो सबै निर्णय गर्ने नेपालले हो। यसमा कसैको हस्तक्षेप हामीलाई स्वीकार्य हुनु हुँदैन।
अब मिटर ब्याजी पीडितहरूले न्याय पाएनन्, पीडकहरू चाहिँ हाइसञ्च बाहिर घुमिरहेछन्, पीडकहरूको पक्षमा एमाले उभियो, जस कारणले गर्दा मरेको विधेयकलाई संसदमा फेरि जीवित बनाउन एमाले दिएन भनेर सरकारले आरोप, सरकारको आरोप, सरकारका सांसदहरूको आरोप।
गजब छ नि, हामीले कराएपछि अस्ति हामीले चाहिँ किन नल्याएको विधेयक भनेपछि आफ्नै झगडाले रोकेका थिए। हामी सबै विपक्षीहरूले चाहिँ यो विधेयक आउनु पर्यो भनेपछि आज विधेयक आउँदैछ, आज विधेयक कार्यसूचीमा छ भन्ने मैले सुनेको छु। भनेपछि हामीले बोल्दाखेरि त अर्थ रहेछ नि, किन नल्याएको भनेपछि आयो,